5 जहाँ केपी ओली निर्वाचन लड्ने क्षेत्र हो, त्यस क्षेत्रमा हाम्रा पार्टीका केन्द्रीय सदस्य लक्ष्मी सङ्ग्रौला चुनाव लडिरहनु भएको छ र चुनाव लडिरहनु भएको मात्रै होइन, केपी ओली र बालेनहरू भनेर तपाईँहरू जसरी भिडिरहनु भएको छ त्यहाँनिर राप्रपाले चुनाव जित्दैछ झापा क्षेत्र नम्बर 5 मा। एउटा कुरा बुझौँ, त्यस कारणले राप्रपा कसैसँग गठबन्धन गरेको छैन, राप्रपा एक्लै मैदानमा छ, कोही सङ्कोच मान्न पर्दैन, कसैले दुविधा मान्न पर्दैन। हामी अस्ति बानेश्वरमा उभिएका हाम्रा भाइहरूलाई छातीमा ताकेर गोली हान्नेहरूसँग राप्रपा मिल्न सक्छ? तपाईँ के विश्वास गर्नुहुन्छ?
मेरो प्रश्न चाहिँ त्यही हो, मैले अब सोसियल मिडियामा देखाए अनुसार चाहिँ मिल्न लाखारे भने भएर चाहिँ के रहेछ कुरो भनेर।
हामी त्यो गर्दैनौँ। thank you, तपाईँको क्वेसनका लागि thank you. तपाईँ सचेत मतदाता हुनुहुँदो रहेछ, तपाईँलाई मेरो हार्दिक अभिनन्दन छ। नमस्कार।
यसपालि भोट हाल्ने पहिलो भोट।
हस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भोट केमा, भोट केमा, राप्रपा जिन्दाबाद, राप्रपा भोट केमा। हामीले भनेको होइन, राप्रपाले भनेको होइन। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्दाखेरिमा तिमी हेलिकप्टर लिएर भाग्नुपर्छ भन्दै गर्दा खिसिट्युरी गर्नेहरू हेलिकप्टर लिएर भागे कि भागेनन्? पत्रकार साथीहरूले सोध्नुहोस्। अनि आज राप्रपा र राजेन्द्र लिङ्गदेनहरूले चाहिँ यो देशको आत्मनिर्णय विदेशमा गयो, विदेशको रिमोटहरूबाट देश सञ्चालित हुन लाग्यो भन्दै गर्दा आज खिसिट्युरी गर्नेहरूले त्यहाँनिर चाहिँ गोरा छाला र कैला कपाल लिनेहरूले परेड खेलेको अब उत्सव हो त्यो, त्यसलाई उत्सव मान्न पर्ने हो हामीले। अनि के हामीले आएर हाम्रै छातीमा बुट बजार्दासम्म नबजार्दासम्म हामी कानमा तेल हालेर सुत्ने हो? यो देशमा राजा किन फालिएको रहेछ? यो देशको सनातन वैदिक हिन्दू राष्ट्रको पहिचान किन मेटिएको रहेछ? यो देश सङ्घीयताका नाममा किन विभाजित गरिएको रहेछ? किन चाहिँ आज विदेशी रिमोटहरूद्वारा दिल्ली र वासिङटनका दरबारबाट आज राज्य सत्ता सञ्चालन गरिरहेको रहेछ? यो कुरा हामीले हेर्न जरुरी छ। त्यो भएको कारणले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी यी सबै प्रवृत्तिका विरुद्ध दह्रोका साथ उभिएको छ, दृढताका साथ उभिएको छ। हामी यो आजको व्यवस्थालाई परास्त गरेर यसमा नवीन समझदारी गरेर र यो देशमा युवाहरू कोही पनि बस्न नसक्ने अवस्था कसले सिर्जना गरेको त्यो हामीले अब हिसाब गर्ने बेला आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो सबै चिजको, त्यो सबै कर्तुतहरूको हिसाब गर्नका निम्ति आज तत्पर छ। राप्रपा मात्रै आजको एउटा शक्ति हो जसले यो व्यवस्थाको विकल्पमा आफ्नो अभिमत राखेको छ। राप्रपा मात्रै एउटा यस्तो शक्ति हो जसले यो देशको परापूर्वकालदेखि रहेको पहिचानलाई रक्षा गर्नका निम्ति सनातन वैदिक हिन्दू राष्ट्रको माग गरेको छ। त्यो राप्रपा मात्रै हो। राप्रपा मात्रैले के भनेको छ भने आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विफल भयो, त्यो व्यवस्थाका विकल्पमा यो देशको संस्थापन शक्ति राजादेखि आजका राजनीतिक दलसम्म अटाउने, जेनजीसम्म अटाउने नवीन समझदारी गरौँ भनेर राप्रपाले भनेको छ। के यो राप्रपाले नवीन समझदारी गरौँ, यो देशका शक्तिहरू मिलौँ, अरू कुनै पनि शक्तिलाई निषेध नगरौँ भन्नु के गल्ती हो? राप्रपाले नवीन समझदारी भन्नु गल्ती हो? राप्रपाले नवीन समझदारी गरौँ भनेको छ। राप्रपाले चाहिँ विदेशमा गएको आत्मनिर्णय फिर्ता गरेर लिएर आउँ भनेको छ। राप्रपाले खण्डित भएको देशलाई एकताबद्ध गरौँ भनेको छ। राप्रपाले चाहिँ सबै शक्ति अटाउन सक्ने एउटा व्यवस्थातर्फ जाउँ भनेको छ। शिक्षा स्वास्थ्य निशुल्क गुणस्तरीय बनाउँ भनेको छ। आज चाहिँ जसरी भ्रष्टाचारको आज दुष्चक्रमा देशलाई फसाइएको छ, 2046 साल पछाडिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर शक्तिशाली नागरिक आयोग गठन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरौँ भनेको छ। यो देशमै उद्योग धन्दा कल कारखाना बनाउँ भनेको छ। तर राप्रपा भन्ने चाहिँ यो देशमा उद्योग खोलौँ भन्ने, तर आजका काङ्ग्रेस कम्युनिस्ट चाहिँ यो देशमा नेताको उद्योग खोल्ने अनि जनतालाई चाहिँ विदेश धपाउने, यो हामीलाई स्वीकार्य छ? हामीलाई स्वीकार्य छैन। यो देशका राष्ट्रवादीहरूलाई, यो देशका राप्रपा भन्नेहरूलाई, यो देशका सनातनीहरूलाई यो कुरा स्वीकार्य छैन। र म त्यसैको प्रतिनिधि स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई एउटा उम्मेद्वारका रूपमा, एउटा अग्रपङ्क्तिमा उभिएको सिपाहीका रूपमा मलाई यस क्षेत्रमा उम्मेद्वारका रूपमा पठाएको छ। हामीले आजसम्म जुन ढङ्गले हाम्रो माहौल बनिराखेको छ, जुन ढङ्गले हामीलाई चाहिँ हाम्रा स्थानीय मतदाताहरूले, स्थानीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले जुन ढङ्गबाट हामीलाई चाहिँ आज उत्साह दिइरहनु भएको छ, प्रेरणा दिइराख्नु भएको छ, साथ दिइरहनु भएको छ, त्यसबाट हामी असाध्यै हर्षित छौँ। राप्रपाले एउटा नयाँ इतिहास रच्नका निम्ति, राप्रपाले एउटा आफ्नो एजेन्डालाई स्थापित गर्नका निम्ति काठमाडौँ क्षेत्र नम्बर 6 बाट एउटा नयाँ सिलसिलाको आरम्भ गर्दैछ। यसका निम्ति म सम्पूर्ण मतदाताहरू जसले मलाई आज प्रोत्साहन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, साथ समर्थन दिनुभएको छ, म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब राप्रपाले बोकेको विचारलाई अब कुनै पनि कन्जुसाइ नगरिकन, काङ्ग्रेसबाट मेरो फलानु मान्छे उठेको छ, मान्छे राम्रा हुन सक्लान्, मान्छेप्रति मेरो टिप्पणी होइन, तर तपाईँले कोही काङ्ग्रेसको मान्छे जिताउनु भयो भने त्यो मत गएर फेरि के हुन्छ भने त्यही अस्ति जेन्जीहरूले आगो लगाइदिएकै व्यवस्था फेरि रूपान्तरण भएर उत्थान भएर आउँछ। एमालेका मान्छे राम्रो छन् भनेर मत दिँदै गर्दा फेरि त्यो अस्ति सडकमा उभिएका युवाहरूलाई गोली ठोक्ने मान्छेहरू नै सत्तामा पुग्छन्। त्यसकारणले व्यक्ति छान्ने चुनाव होइन यो। यो चुनाव कुनै स्थानीय चुनाव होइन, कुनै वडाको चुनाव होइन, कुनै पालिकाको चुनाव होइन। यो चुनावमा व्यक्ति राम्रो छ भनेर हामीले फेरि त्यही पुराना असफल भएका राजनीतिक दललाई भोलि मत दिएर जितायौँ भने त्यो हामीलाई अपराध लाग्छ। हामीलाई भोलि हाम्रा सन्ततिले धिक्कार्छन्, हामीलाई प्रश्न सोध्छन्, तिमीले हाम्रा दाजुभाइले आगो लगाएर लखेटिदिएको, घर घरबाट थुतेर लखेटिदिएकाहरूलाई फेरि तिमीले मत दिएर जितायो, तिमीलाई धिक्कार छ भनेर हामीलाई हाम्रा भावी सन्ततिले भन्छन्। त्यो भएको कारणले त्यो हामीलाई स्वीकार्य छैन। राप्रपा यसका विपक्षमा उभिएको छ। राप्रपा निर्भयताका साथ उभिएको छ। राप्रपा कुनै शक्तिका सामु आजसम्म झुकेको छैन। हामी झुक्नै पर्यो भने यो देश बनाउने राज संस्थासँग झुक्छौँ, दिल्लीका शासकहरूसँग झुक्दैनौँ। हामी झुक्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी झुक्नेवाला होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी झुकाउनेवाला हो। र आजको दिनमा तपाईँहरूले हेर्नुहोस्, देशभरि आज सबै प्रश्नका घेरामा बाँधिएका छन्। आज काङ्ग्रेसलाई राखराख्ती पारिरहेका छन् जनताले, एमालेलाई राखराख्ती पारिराखेका छन्, हुँदा हुँदा नयाँ भनेर आउने पार्टीलाई समेत मन्दिरका पुजारीहरूले समेत राखराख्ती पारिराखेका छन्। तर राप्रपालाई सबैले सम्मान दिएका छन्, राप्रपालाई सबैले आज आशीर्वाद दिएका छन्, शुभकामना दिएका छन्। हाम्रो शक्ति भनेको त्यही इमानको शक्ति हो, नैतिकताको शक्ति हो, सत्यताको शक्ति हो र यो देशको स्वाधीनताका पक्षमा उभिएको एउटा दृढ राजनीतिक दल भएका कारणले हामी आज उत्साहित छौँ। म यो लोकतान्त्रिक चोक आसपासमा बस्नुभएका आमा बुबा दाजुभाइहरूलाई भन्न चाहन्छु, म यही लोकतान्त्रिक चोकमा बस्ने मान्छे हो। मलाई तपाईँहरू खाली हात पठाउनुहुन्छ? मलाई कसैले खाली हात पठाउने सोच्नु भएको छ? यदि हामीले जेनजी आन्दोलनको भावना अनुसार हामी जाने हो भने यस क्षेत्रको सर्वाधिक युवा उम्मेद्वार म हुँ। म यो देशको सनातनको पक्षमा उभिनु के अपराध हो? यो देशको स्वधर्मका पक्षमा उभिनु अपराध हो? यो देशको राज संस्थादेखि यो देशका राजनीतिक दल मिलौँ भन्नु अपराध हो? यो देशको सङ्घीयता खारेज गरौँ भन्नु अपराध हो? यदि त्यो अपराध होइन भने तपाईँहरूले मलाई खाली हात पठाउन पाउनुहुन्न। म तपाईँहरूलाई निराश बनाउँदिनँ। म सबै यस क्षेत्रका मतदाताको शिर ठाडो बनाउने गरी काम गर्नेछु। यस क्षेत्रका मतदाताहरूलाई कतै पनि शिर निहुराउने वातावरण दिन्न। म मेरा क्षेत्रका मतदातालाई कतै अन्याय भयो भने, कतै अत्याचार भयो भने, कतै विभेद भयो भने म दृढताका साथ उभिन्छु। म डराउँदिनँ कुनै शक्तिका सामु। म डराउँछु भने मेरा मतदातासँग डराउँछु, म झुक्नु छु भने म मेरा मतदातासँग झुक्छु। तर यी शासकहरूसँग, यी आज विदेशका दरबारबाट सञ्चालित शासकहरूसँग उद्धवराज भेटवाल पनि डराउँदैन, राप्रपा पनि डराउँदैन। साथीहरू, त्यो दृढता म व्यक्त गर्न चाहन्छु। त्यस कारणले हामीलाई शक्ति कसले दिएको छ भने हामी यो देश हिन्दू राज्य हुनुपर्छ भनेका छौँ। कुनै सङ्कोच छैन हामीलाई यो भन्नका निम्ति। यो सनातनहरूको भूमि हो, यो सनातनहरूको पहिचान कसले मेट्यो त्यो हिसाब राप्रपाले गर्छ। अब यो देशको एकता कसले मेट्यो त्यो हिसाब राप्रपाले गर्छ। यो देशको सार्वभौम सत्ता कसले लिलाम गर्यो त्यो हिसाब अब राप्रपाले गर्छ। र म तपाईँहरूको प्रतिनिधि भएर संसदमा गएर उभिएर जब मैले देशका पक्षमा आवाज उठाउँछु, जब देशका भ्रष्टहरूका विरुद्धमा आगो ओकल्छु, तपाईँहरू सबैलाई गौरव गर्ने वातावरण बनाउँछु। कसैले लज्जा महसुस गर्न पर्दैन। मलाई दिएको एक एक मत तपाईँहरूका निम्ति एउटा भविष्यको लगानी हुन्छ, हाम्रा भावी सन्ततिहरूमाथिको लगानी हुन्छ। त्यो भएको कारणले म लामो समय लिँदिनँ। सबैजना आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले यसपटक मतको क्रान्ति गरौँ। यही व्यवस्था मान्नेहरू नयाँ हुन सक्दैनन्, यो कुरा हामी भ्रममा नपरौँ। यही व्यवस्था ठिक भन्नेहरू विकल्प हुन सक्दैनन्, यसमा कोही भ्रममा पर्न जरुरी छैन। यदि आज कोही विकल्पमा उभिएको शक्ति छ भने त्यो राप्रपा हो र हामी राप्रपाका कार्यकर्ताहरू अन्तिम श्वाससम्म यो देशको सार्वभौम सत्ता रक्षा गर्न, एकता रक्षा गर्न, अखण्डता रक्षा गर्न, आत्मनिर्णयलाई रक्षा गर्न र यो देशलाई आर्थिक सामाजिक रूपमा समृद्ध बनाउने सपना बोकेर हामी उभिएका छौँ। हामी हार्ने छैनौँ, हामी भाग्ने छैनौँ, हामी यहीँ डटेर लड्नेछौँ र एउटा विजयको उत्सव हामी मनाउनेछौँ। यति भन्दै म यहाँबाट मनमैजू चोकबाट म बिदा हुन चाहन्छु।
जस्तै अस्ति भर्खर पनि टुँडिखेलमा नेपाली सेना आयो भनेर चाहिँ केपी ओलीजीले पनि यो अहिले चाहिँ तपाईँको यो वैदेशिक हस्तक्षेप बढ्यो भन्ने छ, यो के हो? यसमा राप्रपाको धारणा के हो? तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, बताइदिनुहोस्।
नारायण हिटीको दरबार खाली गरेपछि नारायण हिटी अगाडिको टुँडिखेलमा अमेरिकी सेना नआएर को आउँछ त? नेता साथीहरू र आम यस क्षेत्रमा रहनुभएका आम मतदाता आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म न्यानो राष्ट्रवादी अभिवादन प्रकट गर्न चाहन्छु।
र हामी यति बेला हाम्रो पूर्ववक्ता मित्रले भनेको जस्तै जेनजी आन्दोलनका कारणले, जेनजी आन्दोलन भए पछाडि एउटा चाहिँ आज निर्वाचनको वातावरण बनेको छ। जेनजी आन्दोलनले जब पुरानो चाहिँ राज्य सत्ताका संरचनाहरू भत्काइदियो, त्यस पछाडि आज त्यसको जगमा आज आम निर्वाचन भइराखेको छ र त्यो आम निर्वाचनका क्रममा म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वारका रूपमा म यस चुनावी मैदानमा आएको छु। काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेद्वारका रूपमा मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले खटाएको छ। जेनजी आन्दोलनका क्रममा म यही भूमिमा बसेर, यही चोकमा बसेर मैले जेनजी आन्दोलनको मोर्चालाई नेतृत्व दिने प्रयास गरेको थिएँ र आज त्यही चोकमा बसेर म फेरि जनता समक्ष मतको म माग गरिराखेको छु, मतको भिक्षा मागिराखेको छु। र आज जेनजी आन्दोलन किन भएको थियो भनेर भन्दा काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले लामो समयदेखि 20औं वर्षदेखिबाट जसरी राज्य सत्तालाई कब्जा गरेर आम नेपाली जनताको भावना विपरीत काम गरिराखेका थिए, त्यसको विरुद्धमा जेनजीहरूले चाहिँ आन्दोलन गरेर उनीहरूलाई भागाभाग हुने गरी लखेटेका थिए। तर आज फेरि आम निर्वाचनको मेसो पारेर, आम निर्वाचनको माहौल पारेर फेरि तिनै राजनीतिक दलहरू जसलाई युवाहरूले लखेटेका थिए, जसलाई युवाहरूले अब भयो तपाईँहरू, अब इनफ is enough भनेर जसलाई चाहिँ लखेटेका थिए, आज फेरि तिनीहरू सुनपानी छर्किनका निम्ति निर्वाचनको माध्यमबाट मत माग्न आइरहेको प्रतीत हुन्छ। म के अनुरोध गर्न चाहन्छु तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने, यो आजको आम निर्वाचन भनेको यो कुनै एउटा चाहिँ नियमित निर्वाचन होइन, कुनै आवधिक निर्वाचन होइन। यो निर्वाचन भनेको सामान्य 5-5 वर्षमा आउने निर्वाचन हो भन्ने सोचेर हामीले मेरो आफन्त उठेको छ, इष्टमित्र उठेको छ, फलानो पार्टीको मान्छे राम्रो छ, ढिसानो पार्टीको मान्छे राम्रो छ भनेर फेरि यही आज असफल भएकै व्यवस्थाका पक्षधरहरूलाई यदि हामीले मत दियौँ भने त्यो एउटा ठुलो त्रुटि हुनेछ। त्यो भएको कारणले म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा उम्मेदवार भएका हिसाबले म तपाईँहरू समक्ष के माग गर्न चाहन्छु भने, तपाईँहरूसँग म आज के अनुरोध गर्न चाहन्छु भने, यो आजको आन्दोलनले मागेको भनेको परिवर्तन हो, आन्दोलनले मागेको भनेको रूपान्तरण हो, आन्दोलनले मागेको भनेको आजको व्यवस्थाभन्दा वैकल्पिक व्यवस्थाका पक्षधर शक्तिहरूलाई जिताउन पर्छ भन्ने माग आजको आन्दोलनको माग हो। र यदि हामीले 20औं वर्षदेखिबाट जसलाई मत दियौँ, 20औं वर्षदेखिबाट जसलाई हामीले संसदमा पुर्यायौँ, सरकारमा पुर्यायौँ, आज तिनीहरूले के अवस्था सिर्जना गरे भने सडकमा उभिएका युवाहरूलाई गोली हान्ने, सडकमा चाहिँ बेरोजगारीको समस्या लिएर उभिएका युवाहरूलाई विदेशका मरुभूमिमा बेच्ने, यो देशलाई ऋणको दुष्चक्रमा फसाउने, यो देशको आत्मनिर्णय विदेशी दरबारहरूमा लगेर बुझाउने, यो देशको चाहिँ स्वाधीनतालाई खण्डित गर्ने, यो देशको अखण्डतालाई खण्डित गर्ने। हामीले भनेको होइन, राप्रपाले भनेको होइन। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्दाखेरिमा तिमी हेलिकप्टर लिएर भाग्नुपर्छ भन्दै गर्दा खिसिटिउरी गर्नेहरू हेलिकप्टर लिएर भागे कि भागेनन्? पत्रकार साथीहरूले सोध्नुहोस्। अनि आज राप्रपा र राजेन्द्र लिङ्गदेनहरूले चाहिँ यो देशको आत्मनिर्णय विदेशमा गयो, विदेशको रिमोटहरूबाट देश सञ्चालित हुन लाग्यो भन्दै गर्दा आज खिसिटिउरी गर्नेहरूले त्यहाँनिर चाहिँ गोरा छाला र कैला कपाल लिनेहरूले परेड खेलेको अब उत्सव हो त्यो, त्यसलाई उत्सव मान्न पर्ने हो हामीले। अनि के हामीले आएर हाम्रै छातीमा बुट बजार्दासम्म नबजार्दासम्म हामी कानमा तेल हालेर सुत्ने हो? यो देशमा राजा किन फालिएको रहेछ? यो देशको सनातन वैदिक हिन्दू राष्ट्रको पहिचान किन मेटिएको रहेछ? यो देश सङ्घीयताका नाममा किन विभाजित गरिएको रहेछ? किन चाहिँ आज विदेशी रिमोटहरूद्वारा दिल्ली र वासिङटनका दरबारबाट आज राज्य सत्ता सञ्चालन गरिरहेको रहेछ?
एउटा कुरा राख्न मिल्छ?
यो कुरा हामीले हेर्न जरुरी छ। त्यो भएको कारणले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी यी सबै प्रवृत्तिका विरुद्ध दह्रोका साथ उभिएको छ, दृढताका साथ उभिएको छ। हामी यो आजको व्यवस्थालाई परास्त गरेर यसमा नवीन समझदारी गरेर यो सबै शक्ति अटाउने, सबैले चाहिँ यो देशमा म नेपाली हुँ भनेर बाँच्न पाउने वातावरण बनाउनका निम्ति हामी क्रियाशील हुनेछौँ। धन्यवाद।
एउटा प्रश्न है मेरोबाट।
हजुर,
मैले त आजसम्म भोट हालेको छैन, पहिलोचोटि भोट हाल्न जान ला हो। मैले नबुझेको कुरो चाहिँ अब यो नहुन पनि सक्छ। हाम्रो राजेन्द्र लिङ्गदेन कुन ठाउँबाट उठ्दैछन्, कुन क्षेत्रबाट?
झापा 3बाट।
झापा 3बाट है। अब अहिले तपाईँले केपी ओलीको विरोध गर्नुमा मैले प्रत्यक्ष सुने, म पनि विरोधी नै हो।
हजुर,
अब त्यो विरोध गरिरहँदाखेरि राजेन्द्र लिङ्गदेनले यसपालि एमालेसँग गठबन्धन गरेर चुनाव लड्छ कि सिङ्गल लड्छ, ल भनिदिनु त।
कसरी चुनाव गठबन्धन गरेर लड्छ? झापा क्षेत्र नम्बर 5 जहाँ केपी ओली निर्वाचन लड्ने क्षेत्र हो, त्यस क्षेत्रमा हाम्रा पार्टीका केन्द्रीय सदस्य लक्ष्मी सङ्ग्रौला चुनाव लडिरहनु भएको छ र चुनाव लडिरहनु भएको मात्रै होइन, केपी ओली र बालेनहरू भनेर तपाईँहरू जसरी भिडिरहनु भएको छ त्यहाँनिर राप्रपाले चुनाव जित्दैछ झापा क्षेत्र नम्बर 5मा।
एउटा कुरा बुझौँ। त्यस कारणले राप्रपा कसैसँग गठबन्धन गरेको छैन। राप्रपा एक्लै मैदानमा छ, कोही सङ्कोच मान्न पर्दैन, कसैले दुविधा मान्न पर्दैन। देशभरिका 163 निर्वाचन क्षेत्रमा हाम्रा उम्मेद्वार छन्। दुईवटा ठाउँमा अपवादका रूपमा प्राविधिक रूपमा हाम्रो मनोनयन हुन सकेन। 163 क्षेत्रमा हाम्रा एक्लै उम्मेद्वार छन्, कसैले पनि भ्रममा पर्न पर्दैन। राप्रपा आजका असफल व्यवस्थालाई बोकेर हिँड्नेहरूसँग कुनै सम्झौता गर्दैन, कुनै सहकार्य गर्दैन। राप्रपाले गठबन्धन गरेकै छैन।
भनेपछि यसपालि गठबन्धन गर्दैन रासोपाले, गरेको छैन।
चुनाव आउन 10 दिन बाँकी छ,
हल्ला चाहिँ के चलेको थियो भन्दाखेरि केपी ओलीलाई उता राजेन्द्र लिङ्गदेलले सघाउने, राजेन्द्र लिङ्गदेललाई केपी ओलीले सघाउने, यो कुरो सत्य हो कि होइन?
हुँदै होइन भने झापा 5मा हो, झापा 5मा राप्रपाको लक्ष्मी सङ्ग्रौला उम्मेद्वार हुनुहुन्छ।
त्यो होइन भने गुड, होइन भने गुड।
हामी मिल्दैनौँ। हामी अस्ति बानेश्वरमा उभिएका हाम्रा भाइहरूलाई छातीमा ताकेर गोली हान्नेहरूसँग राप्रपा मिल्न सक्छ? तपाईँ के विश्वास गर्नुहुन्छ?
मेरो प्रश्न चाहिँ त्यही हो। मैले अब सोसियल मिडियामा देखाए अनुसार चाहिँ मिल्न लाखारे भने भएर चाहिँ के रहेछ कुरो भनेर
हामी त्यो गर्दैनौँ। thank you, तपाईँको क्वेसनका लागि thank you. तपाईँ सचेत मतदाता हुनुहुँदो रहेछ, तपाईँलाई मेरो हार्दिक अभिनन्दन छ। नमस्कार।
यसपालि भोट हाल्ने पहिलो भोट।
हस्, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा, राप्रपा जिन्दाबाद, राप्रपा भोट केमा, भोट केमा। ल धन्यवाद।
6 नम्बर क्षेत्रले के भन्छ? 6 नम्बर क्षेत्रले के भन्छ? हिन्दू राष्ट्र कायम गरौँ, कायम गरौँ, कायम गरौँ। हिन्दू राष्ट्र कायम गरौँ,
कायम गरौँ, कायम गरौँ,
सङ्घीयता खारेज गरौँ,
खारेज गरौँ, खारेज गरौँ,
सङ्घीयता खारेज गरौँ,
खारेज गरौँ, खारेज गरौँ।
6 नम्बरले के भन्छ? 6 नम्बरले के भन्छ? भोट केमा?
हलोमा,
भोट केमा?
हलोमा।
नम्बर 6 जुन झोरमा माङकालदेखि लिएर टुडीखेल माङकालसम्म पर्छ, यसमा काठमाडौँको जुन एकदम ऐतिहासिक ठाउँ पनि हो, यसमा राप्रपाको माहौल भन्नुपर्दाखेरि समग्र काठमाडौँ क्षेत्र नम्बर 6 मा राप्रपाको माहौल एकदमै राम्रो अवस्थामा छ र हाम्रो जुन उम्मेदवार प्रत्यक्ष रूपमा उठ्नु भइरहेको छ उद्धवराज भेटवालज्यू, उहाँको स्पष्टता, उहाँले गर्ने कार्यशैलीदेखि लिएर जनताले उहाँको शैली र उहाँलाई धेरै विश्वास गरेको अवस्था रहेको छ।
भनेपछि यो क्षेत्रबाट राप्रपाले जित सुनिश्चित हो नि त राप्रपाको।
लगभग लगभग हामी जितको नजिकमा छौँ।
जसरी अरू पार्टीले पनि दावेदार गरिराख्नु भएको छ नि, अरू पार्टीलाई कतिको चुनौतीपूर्ण हेरिराख्नु भएको छ तपाईँहरूले?
हजुर, विगतको दिनमा यहाँ 64 सालदेखि लिएर 79को चुनावसम्ममा कम्युनिस्टले पनि जिते, काङ्ग्रेसले पनि जितेर गए र बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन बिचमा एउटा रवि लामिछानेको भुइँमा आउँदाखेरि जितेर गएको थियो, उहाँहरूबाट जनता, उहाँको कार्य सम्पादनबाट जनताहरू एकदमै निराश भएको अवस्था छ र यसपालिको मत मलाई लाग्छ राष्ट्रवादी कितामै हाम्रो मत आउँछ जस्तो लाग्छ मलाई।
के छ राप्रपाले यो क्षेत्रमा जित्ने आधार र के छ जित्नै पर्ने, किन यो क्षेत्रबाट राप्रपाले जित्नु पर्यो? विगत पनि चुनाव भयो नै होइन, अब तपाईँले भन्नुभयो कम्युनिस्टले जित्यो, एमाले जित्यो, अहिले भर्खरै योभन्दा अघिल्लो चुनावमा पनि रासोपाले यो क्षेत्रबाट जित हासिल गरेको हो। अब राप्रपाले यो क्षेत्रबाट जित्ने आधार के?
पक्कै पनि एकदम राम्रो क्वेसन गर्नुभयो। हिजोको दिनमा काङ्ग्रेसले 64मा पनि हार बेहोरेको थियो, 70मा आएर जित्यो। माओवादीले 64को चुनावमा जित्दाखेरि पनि त्यतिखेर तत्कालीन हितराज साक्य दाई, हितमान साक्य दाईले जित्नु भएको थियो, उहाँबाट जनताबाट ठुलो अपेक्षा थियो, भएन। तपाईँको 70 र 74को चुनावमा जुन भीमसेन दास प्रधानले जित्नु भएको थियो, बिचमा रक्षा मन्त्री पनि बन्नुभएको थियो, उहाँले यस क्षेत्रमा कुनै पनि कामहरू नगरेको अवस्थामा बिचमा शिशिर खनालले जुन खालको एउटा माहौल बनाएर जनतालाई झुक्काएर जुन चुनाव जित्यो, यसपालिको चुनाव भनेको राष्ट्रवादी किता जुन राप्रपाले समातेको छ त्यसमा मत आउनेमा हामी चाहिँ सुनिश्चित छौँ।
आधार के? आधार
आधार हाम्रो सङ्गठन पनि बलियो छ, जनमत पनि हाम्रो बलियो छ। हाम्रो महानगरदेखि लिएर टोखा र यो तारकेश्वर क्षेत्रमा रहेका मतदाताहरू एकदमै उत्साहित छन् राप्रपामा भोट हाल्नको लागि। हिजोको दिनमा हामीले जुन गल्ती गऱ्यौँ अब चाहिँ हामी त्यो गल्ती गर्दैनौँ र यसपालि चाहिँ हामीले उद्धवराज भेटवाललाई चाहिँ निश्चित रूपमा जिताउँछौँ भनेर यहाँको मतदाताहरूले भनिरहनु भएको छ।
अहिले तपाईँ चुनावी मैदानमा पनि उभिनु भएको छ, जसरी यहाँको मतदाताहरूलाई अहिले घर दैलो अभियानमा पनि हुनुहुन्छ, के छ मतदाताहरूको माग?
हजुर हजुर,
उहाँहरूले फेरि रासोपा नै जिताएर अगाडि पठाउँछ भन्नुहुन्छ कि यानि राप्रपालाई कि एमाले, काङ्ग्रेस, माओवादी कसलाई भन्छन्, के भयो?
अहिलेको मत सर्वेक्षण हेर्दाखेरि हिजोको दिनमा सबै पार्टीले जितिसकेको अवस्थामा, काङ्ग्रेस, कम्युनिस्ट लगायत घन्टीले पनि जितिसकेको अवस्थामा यसपालि चाहिँ हाम्रो मत चाहिँ हामीले चाहिँ हलोलाई नै दिने भन्ने चाहिँ उहाँहरूले भनिसक्नु भएको छ। निश्चित रूपमा हामीले चाहिँ यसपालिको चुनाव 100% जित्छौँ भन्नेमा चाहिँ म ढुक्क छु।
यो क्षेत्रमा राप्रपाले जिते यो क्षेत्रको लागि गर्ने योगदान के छ? त्यस्तो एजेन्डाहरू यो क्षेत्रमा यो चाहिँ गर्छौँ है हामीले भन्ने।
हाम्रो योजनाहरू धेरै नै छ। हाम्रो जुन तारकेश्वर नगरपालिकामा भएका समस्यादेखि लिएर जुन महानगरपालिकामा भएका समस्या र तोखा नगरपालिकामा भएका समस्या, जुन विकास निर्माणका कामदेखि लिएर खानेपानीका कामदेखि लिएर जति पनि कामहरू अड्केका छन् र मुख्यतः यो संसदीय चुनाव भएको कारणले गर्दाखेरि हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दालाई चाहिँ संसदमा बलियो रूपमा उभ्याउनको लागि चाहिँ हामीले उद्धव राज भेटवाललाई चाहिँ हामीले जिताउन एकदमै जरुरी ठान्दछौँ हामी।
अब सम्भवतः अहिले राप्रपाले देशको 165वटै निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवार घोषणा गरेको छ। दुईवटा क्षेत्रबाट त अरू पार्टीले उम्मेदवार फिर्ता लियो, स्वतः जित विजय भइहाल्यो नै होइन। अब त्यो क्षेत्रबाट कति ल्याउला राप्रपाले यो पार्टी यो पालि संसदीय दलको त्यो रोस्टरमा कतिवटा आफ्नो संसद खडा गर्ला भन्ने जिज्ञासा छ कतिपय।
मोटामोटी अहिलेको 165वटा प्रत्यक्ष निर्वाचन क्षेत्रमा हामीले सरसर्ती म विगतमा 62वटा जिल्लाको भ्रमण पनि गरेर आएँ र यो बिचमा सरसर्ती हेर्दाखेरि प्रत्यक्ष रूपमा राप्रपाले अहिले तत्कालीन अवस्थामा जित्ने सिट भनेको चाहिँ 25देखि 35को हाराहारीमा हुन्छ हाम्रो, जुन घटीमा 25 र बढीमा 35 र समानुपातिक मत भन्दाखेरि करिब करिब हाम्रो 10देखि 15 लाखको हाराहारीमा हुन्छ,
भनेपछि प्रत्यक्षमै 25देखि 35को बिचमा हुन्छ।
25देखि 35को बिचमा हुन्छ। मोटामोटी हाम्रो सिट आकलन भनेको 50देखि 65को रेन्जमा हाम्रो
भनेपछि समानुपातिक र प्रत्यक्ष दुइटै गरेर 50देखि 65 फिक्स हो।
50देखि 65 त्यति हो, फिक्सै हो। यो लगभग लगभग हामीले सर्वेक्षण पनि गरेका छौँ र हिजोको दिनमा हामी चुनावमा होमिरहेको अवस्थामा जनमत हेर्दाखेरि र भर्खरै मात्रै म 62वटा जिल्लाको भ्रमण गरेर आउँदाखेरि त्यहाँको जनताहरूसँग बुझ्दाखेरि र मतदाताहरूसँग बुझ्दाखेरि अहिले चाहिँ सुधारमुख अवस्थामा छ र जुन सङ्गठन हिजोको दिनमा थियो त्यो सङ्गठनहरू चाहिँ सुदृढ हुँदै गाउँ गाउँमा, वडा वडामा, बस्ती बस्तीमा चाहिँ राप्रपाको सङ्गठन चाहिँ अहिले पहिलाभन्दा चाहिँ एकदमै राम्रो अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु।
अब हलोलाई नै भोट किन दिनुपर्ने जनताहरूले, यहाँको मतदाताहरूले?
यहाँको मतदाताहरूले नेपालको एकमात्र पहिचान जुन हिन्दू राष्ट्र रहेको छ, हिन्दू राष्ट्रलाई बचाउन र नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राष्ट्र संस्था जुन हिजो परापूर्व कालदेखि थियो, यसलाई जोगाउनको लागि र अरू पार्टीभन्दा हामी चाहिँ भिन्न छौँ है। अरू सबै पार्टी काङ्ग्रेस, एमाले, माओवादी, घन्टी लगायत सम्पूर्ण पार्टीभन्दा चाहिँ हाम्रो भिन्न पार्टी भएको र राष्ट्रवादी कितामा राप्रपा मात्रै रहेको कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलमा मतदान गर्न चाहिँ म सबैलाई अपिल गर्दछु।
अब अन्तिममा अहिलेको तपाईँ पनि राष्ट्रवादी कित्ता नै होइन, अन्तिम प्रश्न, जसरी अहिले दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गर्ने, पटक पटक रिहाई गर्ने यो प्रक्रिया अहिलेको सरकारले चलाइरहेको छ।
हजुर
अस्ति मात्र उहाँ मध्यराति आफ्नो निवासबाट पक्राउ पर्नुभयो, यसलाई कसरी लिनुभएको छ? तपाईँको पार्टीले त विज्ञप्ति नै निकाल्यो होइन, घोर आपत्ति पनि जनाएको छ, दुर्गा प्रसाईलाई तुरन्त रिहाई गर पनि भनेको छ।
हजुर।
यहाँहरू युवाले कसरी हेरिराख्नु भएको छ त्यसलाई?
वास्तवमा दुर्गा प्रसाईको जुन उहाँलाई गिरफ्तार गरियो, मध्यरातमा आएर गिरफ्तार गरियो, अहिलेको यो बारबारा सरकार चाहिँ दुर्गा प्रसाई लगायत राष्ट्रवादी कित्तासँग नै डराएको अवस्था छ र यो जुन दुर्गा प्रसाईलाई निशर्त सशर्त यो चुनाव अगाडि नै हुन्छ नि रिहाई गर्नको लागि म।
चाहिँ हामी पनि चाहिँ आइरहेछौँ त।
के छन् तपाईँहरूले जित्ने आधार? के छन् जित्ने आधार?
अरूको भन्दा हाम्रो के अरे राजतन्त्र होइन, के अरे ऊ हिन्दू राष्ट्र, त्यही हो हाम्रो अरू त्यो चाहिँ उद्देश्य। अनि चाहिँ ऊ के भन्छ,
अहिले घर दैलो गरिराख्नु भएको छ, मतदाताको के छ अभिव्यक्ति, के दिनुभएको छ उहाँलाई प्रतिक्रियाहरू?
गाई काट्ने भन्ने मानिसहरूले भोट दिन्न भनेका छन् होइन। घन्टीको माहौल ज्यादै बिग्रिएको छ। क्षेत्र नम्बर 3 मा त्यो सविता गौतम ऊ चितवनमा हार्दैछिन् होइन, हार्दैछिन्। अनि उसमा
तपाईँ आफ्नो उम्मेदवारको कुरा गर्नु न, तपाईँको उम्मेदवार हार्दै हुनुहुन्छ भन्ने छ यो क्षेत्रबाट।
आफ्नो भन्नु नि त, कसले तपाईँले हराएर हो त हार्ने हो कि जनताले हराएर हार्ने हो?
त्यही त, जनताहरू अहिले रासोपामय भएको छ, तपाईँ राप्रपामय भन्दै हुनुहुन्छ
हो भन्छ त। यो क्षेत्रमा घन्टीले बज्यो भने नि, यो क्षेत्रमा घन्टी बज्यो भने अन्त त्यो सिद्धियो।
यो क्षेत्रमा।
यो क्षेत्रमा राप्रपाको चाहिँ उद्धव राज भेटुवाले जित्ने सुनिश्चित छ।
देशभरबाट कति सिट आउ ल्याउला त्यसो भए राप्रपाले? देशभरबाट
प्रत्यक्षबाट 50 सिट, समानुपातिमा चाहिँ 50 लाख।
50 लाख ल्याउँछ, फिक्स हो?
फिस त जनताले गर्ने हो, तपाईँ हामी जम्मैले गर्ने हो नि होइन र? के होइन?
देशको माहौल सोध्नु न हामीलाई, यहाँको त हामी सुरक्षित छौँ त, हामी देशको नि भनिदिन्छौँ नि त।
तपाईँहरू बहुमत ल्याउँछ भनेर लागिराख्नु भएको छ, तपाईँको अध्यक्षले भन्नुहुन्छ बहुमत कुनै पनि पार्टीले ल्याउनुहुन्न, तपाईँ तल एक थरी कुरा गर्नुहुन्छ, तपाईँको अध्यक्ष एक थरी कुरा गर्नुहुन्छ, के हो?
अनि घन्टीको त 184 भन्नु मिल्छ त? घन्टीले 84 भन्नु मिल्छ?
तपाईँहरू लय लयमा लाग्नु भएन नि त त्यसरी।
कस्तो लय लयमा, कस्तो लय लयमा?
अरूको पार्टीको उनीहरूले भन्यो भन्दैमा आफूले पनि भन्ने हो,
हामी लय लयमा लाग्छ र जनताहरू यस्तै गरी देश बिग्रिरहेछ, देख्नु भएको छैन? आर्मी के अरे आर्मीकोमा के शिवरात्रिको दिन चाहिँ इन्डियन आर्मी के अरे अङ्ग्रेजको मिल्टी किन ल्याएको? हामीले ल्याएको निमन्त्रण।
त्यो त निमन्त्रणा हो, उहाँहरूले निमन्त्रणा स्वीकार गरेर आयौँ भन्ने कुरा छ नि त्यो।
ए त्यो हो त्यही त फेरि बिग्रिरहेछ त। काङ्ग्रेसले बोले के हो देख्नु भएन? अस्ति गगन थापाले के के बोलिरहेछ?
भनेपछि यो भूमिमा विदेशीहरूले टेक्नै नहुने होइन त?
टेक्ने मिल्ने, टेक्ने मिल्ने मिलाएर टेक्नु पर्थ्यो नि त। अनि त्यहाँ बिताएर चाहिँ अनि एमसिसीमा सही पनि गर्ने, जम्मै गर्ने, अनि टेक्ने
त्यो त हामीले गरेको होइन भनिराख्नु भएको छ राष्ट्रपा।
हो त कसले गरे त? हामीले गरे, हामीले गरेको, हामीले गरे त होइन होला।
अब के हुन्छ, एक धरी राष्ट्रवादी, तपाईँ पनि राष्ट्रवादी नै हो, राष्ट्रवादी कित्तामा घुमिनु भएको छ। एक धरीले चुनाव हामी हुन दिँदैनौँ भनिराख्नु भएको छ, तपाईँ चुनाव मैदानमा हुनुहुन्छ, चुनाव भाग लिनुभएको छ, अब के हुन्छ चुनाव?
अनि किन आइरहेको त यो जनता? के ऊ हो र भेडा बाख्रा हो? यहाँ जनता होइन हो के? यो जनता होइन, यो जनता हो कि होइन? हामी जनता हो कि होइन? हामी जनता हो कि होइन भने त्यो मात्रै भनिदिनु न, हामी जनता होइन।
अनि राष्ट्रवादीमा पनि दोहोरो चरित्र देखियो नि त।
को चरित्र, कसो चरित्र?
दुर्गा प्रसाई भन्नुहुन्छ चुनाव हुन दिन्न, तपाईँ चुनावी मैदानमा उभिनु भएको छ, दुइटै राष्ट्रवादी भन्नुहुन्छ, यो के हो दोहोरो चरित्र होइन?
कसो त्यो चरित्र हुन्छ? अनि दुर्गा प्रसादलाई थुन्न मिल्छ? दुर्गा प्रसादलाई हिजो ल्याएर फेरि थुन्न मिल्छ?
अराजक अभिव्यक्ति दियो भने जसलाई पनि थुन्न मिल्छ।
थुन्न मिल्छ। अनि अरूलाई किन नथुने त? अरूलाई पनि दिइरहेको किन नथुनेको?
कसले दियो ठ्याक्कै खुलाइदिनु।
किन? त्यो त तपाईँहरू आफै मिडियाले बुझिरहनु भएको छ त, छैन? हामीले भन्नुपर्छ र, हामीले भन्नुपर्छ र त्यो कुरा तपाईँहरू आफै बुझिरहनु भएको छ नि त।
अब कसरी हेरिराख्नु भएको छ दुर्गा प्रसाईको त्यो थुनालाई?
हामीले त तुरुन्तै दुर्गा प्रसाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग छ।
तपाईँहरूलाई त फाइदा हुन्छ होइन त दुर्गा प्रसाई फेरि रिहाई भयो भने?
फाइदा र बेफाइदा भन्ने कुरो अरूलाई फाइदा हुनाले हामी छोड्छौँ त, अरूले फाइदा हुन्छ भने अरूले बोल्नु न किन नसके त? अरूले दुर्गा प्रसाई विषयमा किन बोल्न नसकेको? छोड्नु पर्छ भने किन नभनेको भन्नुहोस् त?
त्यही त, तपाईँहरूलाई फाइदा हुन्छ त्यही भएर रिहाई गर भन्नुहुन्छ।
फाइदा होइन, फाइदा र बेफाइदा त समयले बताउने होइन र, समयले बताउने होइन। यस्तो माहौल आउँदा आउँदै पनि, यस्तो हुँदा हुँदै पनि, राप्रपाको माहौल आउँदा आउँदै पनि त्यो मान्छेले घन्टी घन्टी भन्नु भन्यो कसले विश्वास गर्ला र? यो क्षेत्रमा त अरू त छँदै छैन, राप्रपाको उद्धव भेटुवालै हो। ल देख्दिनँ, हामीले देख्दैनौँ, देख्दिनँ, हामी देख्दैनौँ।
भनेपछि अरू पार्टी देख्नुहुन्न तपाईँ, अरू कुनै पनि पार्टी देख्नुहुन्न। यहाँको मतदाताले त देख्छ होला नि, यहाँको मतदाता,
हामी पनि मतदाता होइन भने, हामी पनि मतदाता हो किन भन्नु न? हामी मतदाता
अरू मतदाता, तपाईँ त पार्टीसँग लागिरहनु, सङ्गठनभित्र हुनुहुन्छ,
होइन, पार्टी हामी मतदाता हो किन? हामी मतदाता हो किन? हामी मतदाता होइन,
तपाईँको एक भोटले त जित्ने होइन होला पक्कै पनि।
होइन। अर्को नि एक भोट त हो नि, अर्को नि एक भोट हो नि, अर्को चार, तपाईँ चार भोट हाल्न सक्नुहुन्छ? तपाईँले चार भोट हाल्न सक्नुहुन्छ? तपाईँको सक्नुहुन्छ त भन्नु न। तपाईँले पनि एक भोट, म पनि एक भोट हो। तपाईँ अर्का चार भोटको तपाईँ कुरा गर्न सक्नुहुन्छ?
अब यो क्षेत्रमा हार्ने निश्चित छ भनिराख्नु भएको छ,
हो, हामीले सुनिश्चित छ, हामीले जित्ने,
तपाईँको जित सुनिश्चित
हामीले जित्ने सुनिश्चित छ। हामी यो तारकेश्वर नगरपालिकाको 9वटा के 8वटा भित्रमा हामी 3000 मतदेखि 4000 मत लाँदैछौँ यो क्षेत्रबाट।
यो क्षेत्रबाट। हस्, धन्यवाद।
धन्यवाद।